म तपाईहरुको प्रशंसा गर्न चाहन्छु र तपाईहरुलाई सम्मान गरेकोमा संस्थालाई धन्यवाद भन्न चाहन्छु। त्यसैकारण मैले देवकोटाको घरलाई खरिद गरेर देवकोटा सङ्ग्रहालय बनाउने निर्णय गरेँ, त्यसलाई कार्यान्वयन पनि। तर मभन्दा 5 वर्ष जेठी हुनुहोला, मभन्दा 5 वर्ष जेठी हुनुहुन्छ, 10 वर्ष कम देखिनुहुन्छ। शुभकामना छ, सधैँ स्वस्थ रहनुहोस्, साहित्य सिर्जना गर्दै जानुहोस्। अब हाम्रो सुब्बा बहिनी त अहिले 50 पुग्नु हो कि जस्तो लाग्छ। देख्दा 50 पुग्नुभयो कि जस्तो लाग्छ, तर उहाँले 20 वर्ष जति खानुभएको। साहित्य विभिन्न प्रकारका छन्, समाज जागरणका साहित्य छन्, आफ्ना आफ्ना ठाउँमा असाधारण योगदान छ। कोही हामी कवि शिरोमणि भन्छौँ, साँच्चै कवि शिरोमणि हुनुहुन्छ लेख्न। महाकवि भन्छौँ लक्ष्मीप्रसाद देवकोटा, साँच्चै उहाँ महाकवि नै हुनुहुन्छ। यस्तै विभिन्नलाई हामीले कवि सिद्धिचरणलाई युग कवि भनेका छौँ। युगलाई बुझ्ने र युगको जागरण अनुसार, युगको आवश्यकता अनुसार जागरणको बिगुल फुक्ने। त्यसकारण उहाँले पनि 18 वर्ष जेल जीवनको सजाय पाउनुभएको थियो राणा शासनमा। तर पछि त्यो 18 वर्षलाई 3 वर्षमा घटाइएको थियो, 7 वर्षमा घटाइएको थियो, तर 7 साल आयो 3 वर्षमै र उहाँ 3 वर्ष जेल बसेर छुट्नुभयो। गरेको के भन्दा लेखेको कविता, एउटा कविता लेख्दा 18 वर्ष जेलको सजाय, घटाएर गरेको 7 वर्ष, तर 7 वर्ष बस्नु परेन, 3 वर्ष बस्दा बस्दै फैसला गर्नेहरू नै फैसलाका शिकार भए, जनफैसलाका शिकार भए, तिनीहरू नै गए। यस्तो साहित्यिक इतिहास छ। यी सबै इतिहासमा एउटा टाढैबाट देखिने पात्र, एउटा उचाइ भएको पात्र, एउटा बेग्लै आयामबाट साहित्यका अनेक पाटाहरू, अनेक विधाहरूमध्ये बेग्लै आयामबाट साहित्य सिर्जना गर्ने बीपी कोइराला। राजनीतिमा थुप्रैले राजनीति गर्नुभएको छ, थुप्रैले काम गर्नुभएको छ। उहाँभन्दा जेठा राजनीतिज्ञ पनि हुनुहुन्थ्यो बीपी कोइरालाभन्दा। ज्यान दिन अप्ठ्यारो नमान्ने, सुर्याइका लागि सुप्रसिद्ध गणेशमानजी जस्ता व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो। 95 सालमै पार्टी सदस्य भएर आन्दोलनमा होमिएका, काजीको सन्तान काजी खाल भएको हुनाले मृत्युदण्ड नपाएर सर्वस्वसहित जन्मकैद पाएर कालकोठरीमा हालिएका, राणाको डन्डाले हान्दा डन्डा भाँचियो, राणाको डन्डा भाँचियो, शासन गयो भनेर डन्डा खाएको पिर त छैन, दुखाइ सुखाइ छोडेर राणा शासन ढल्यो, डन्डा भाँचियो भनेर खुसी प्रकट गर्ने, राणालाई त्यसरी जवाफ दिने खालका मान्छेहरू पनि थिए। तर बीपी कोइरालाको यसमा पुष्पलालहरू जस्ता व्यक्तित्वहरू थिए, अरू विभिन्न व्यक्तित्वहरू थिए। खुद बीपीका दाजु 7 सालको आन्दोलनमा बैरगनिया सम्मेलनले बनाएका कमान्डरै छँदै थिए, पार्टीका सभापति नै तत्कालीन छँदै थिए। तर यी सबै व्यक्तित्वहरूको बीचमा राजनीतिक दौडमा, यो परिवर्तनको झन्डा बोक्ने दौडमा बीपी कोइरालाको खुट्टा दायाँ बायाँ भएको देखिएन र अझ झन्डा माथि उठाउँदै अगाडि बढेको देखियो। एकछिनको स्वार्थका लागि कहिले कोसँग मिल्न पुग्ने, कहिले कोसँग मिल्न पुग्ने, एकछिन कोसँग मिलेर क्षणिक स्वार्थ पुरा गर्न खोज्ने को राजनीतिक दीर्घ जीवन हुँदैन। राजनीतिक दीर्घ जीवनका लागि या त चपरी मुनिको बास या त भन्थे नि उहिले, त्यस्तै हो। चपरी मुनिको बास हुन तयार नभइकन राजनीतिक लडाइँ अब त के छ र, अब त डेमोक्रेसी आइसकेपछि त यो त राजनीतिक लडाइँ गर्नुपर्ने नै आवश्यकता छैन नि यहाँ त। यो त खालि अब त सुधारका कुरा हुन्, सुधारका निम्तिका सुझावका कुरा हुन्। अब कसैमा ईर्ष्या हुन्छ, कसैमा कुण्ठा हुन्छ भने त्यो कुरा बेग्लै हो। तर अबको लडाइँ भनेको कुनै लडाइँ होइन यहाँ। हुन त दिनै पछि अब आफूलाई केही चित्त बुझेन भने अधिनायकवाद हो भनेर, अधिनायकवाद कस्तो हुन्छ, अधिनायकवादी शासनमा गिरफ्तारी भनेको के हो, त्यसबेला पिटाइ कस्तो खाइन्छ, त्यो त हामी खाएकाहरूलाई थाहा छ। जे होस्, बीपी कोइरालाका धेरै आयामहरू छन्। त्यस्तो व्यक्तित्वको नाउँमा मैले 77 सालमा पुरस्कार वितरण गर्नुपर्छ, उहाँका नाउँमा पुरस्कार स्थापना गर्नुपर्छ र त्यस पुरस्कारबाट विभिन्न व्यक्तित्वहरूलाई जसले योगदान गर्नुभएको छ राजनीतिक क्षेत्रमा, साहित्यिक क्षेत्रमा, विविध क्षेत्रमा, त्यस्ता व्यक्तिहरूलाई सम्मानित गर्नुपर्छ भनेर जहाँसम्म मलाई लाग्छ मैले 77 सालमा हुनुपर्छ। 77 सालको जेठ 15 गते बजेट जारी गर्दा बीपी कोइराला सम्मान पुरस्कारको स्थापना गर्ने कुरा गरेको थिएँ र त्यो घोषणा गरेको थिएँ कि बीपी कोइराला सम्मान पुरस्कार राखिन्छ। र त्यसपछि 78 सालमा असोजमा आइपुग्दा मेरा अत्यन्तै प्रिय एवं आदरणीय मित्र शेरबहादुर देउवाजी उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले त्यस सम्बन्धमा कार्यविधि बनाएर त्यसलाई अगाडि बढाउनु भयो र कतिवटा पुरस्कार वितरण भइसकेका छ अहिलेसम्म, तिनवटा पुरस्कार वितरण भइसकेका छ र यो तेस्रो पुरस्कार हो। योभन्दा अगाडि दुईटा पुरस्कार वितरण भइसकेका छ। चौथी हो, ए यो चौथो, अच्छा, तिनवटा यसभन्दा अगाडि वितरण भइसकेका छ। यस्तो व्यक्तित्वहरूको नाउँमा म साहित्यकार होइन, तर म सामाजिक जीवनका विविध विधाहरूलाई मन पराउँछु। कला, संस्कृति, साहित्य सबै चिज मन पराउँछु। सबैको औचित्य आवश्यकता समाजका लागि कति महत्त्वपूर्ण छ भन्ने अलिअलि बुझ्छु। त्यसै कारण मैले देवकोटाको घरलाई खरिद गरेर देवकोटा सङ्ग्रहालय बनाउने निर्णय गरेँ, त्यसलाई कार्यान्वयन पनि गरेँ। यस्ता चिजहरू भानुभक्त आचार्यको सन्दर्भमा म दुईपल्ट भानुभक्त आचार्यको जन्मस्थलमै गएर कार्यक्रमहरू मनाएँ, भानुभक्त जयन्ती मनाएँ म सरकारमा नहुँदाखेरि पनि। र अरू विभिन्न साहित्यकारहरूको सन्दर्भमा मैले त्यसमा के कस्तो गर्नुपर्छ भनेर विभिन्नका नाउँमा पुरस्कारहरू आदि छन्, त्यस्ता साहित्यिक पुरस्कारहरू, तर बीपी कोइरालाका नाममा बीपी कोइरालालाई सम्झिएर उहाँको योगदानमा आधारित भएर त्यस्तो बीपी कोइराला सम्मान पुरस्कार यस क्षेत्रमा नदेखेर नै मैले स्थापना गर्ने पहल गरेको थिएँ। जे होस्, आजसम्म आइपुग्दा यो एउटा स्थापित पुरस्कार, सम्मानयुक्त पुरस्कारको रूपमा स्थापित भएको छ र यसबाट अहिलेसम्म कति 6-7 जना साथीहरू, 8 जना, 9 जना, 10 जना भयो। जे होस्, लगभग 10 जनाभन्दा बढी साथीहरू नै भइसक्यो होला सम्मानित भएको। यसरी साथीहरू सम्मानित पनि हुनुभएको छ। म खुसी व्यक्त गर्न चाहन्छु। मेरो स्वभाव के छ भने म राजनीति त एक ठाउँ बसेर गरिन्छ, मैले अनेक ठाउँमा बसेर त गर्न सक्दिनँ, एक ठाउँ बसेर गर्नुपर्छ, एउटा पार्टीमा बसेर गर्नुपर्छ राजनीति, 10वटा पार्टीमा बस्न सकिँदैन। गैर सरकारी संस्था होइन राजनीतिक पार्टी भने, यसको पनि सदस्य उसको पनि सदस्य भने त्यो मिल्दैन।